जय मसीह, शालोम तथा नमस्ते। प्रिय दर्शकहरू, आज म तपाईँको बिचमा तीनजना नेताहरूको बारेमा, उनीहरूबाट हामीले सिक्नुपर्ने कुरा र उनीहरूले के अरे के गरेर के गुमाए भन्ने कुरा सेयर गर्न चाहन्छु। म आज एकजना लिबियाको शासक मोहम्मद गद्दाफी, जसले लिबियामा 40-42 वर्ष शासन गर्यो, आखिर उसलाई चाहिँ त्यहाँका मानिसहरूले गोली हानेर मारे है। उसले 40-42 वर्षसम्म लिबिया देशलाई एकलौटी रूपमा डिक्टेटर तरिकाले चलायो, तर लास्टमा उसको अन्त चाहिँ राम्रो भएन। उसलाई त्यहीका मानिसहरूले, त्यहीका विद्रोहीहरूले गोली हानेर मारे है। त्यस्तै दोस्रो एकजना शासक सद्दाम हुसेन, उसले पनि सिरियामा, के अरे इराकमा 30-32 वर्ष शासन गर्यो। अनि उसले ठुला ठुला मस्जिदहरू बनायो, ठुला ठुला दरबारहरू बनायो, धेरै धेरै सम्पत्तिहरू, अकुत सम्पत्ति मात्र होइन, सुनका राइफलहरू समेत उसको दरबारमा कति थिए कति थिए भनिसाध्य थिएन है। तर एक दिन त्यो शासकलाई, होइन, उक्साएर इरान विरुद्ध लड्न लगाए 1980देखि 1988सम्म। त्यसपछि त्यसले कुवेत कब्जा गर्यो। अनि त्यसपछि बहुराष्ट्रिय सैनिकहरूले अमेरिकाको नेतृत्वमा उसको सत्ता ढाले है। सत्ता ढालेपछि उसलाई चाहिँ त्यहीको देशका शासकले विदेशीको इसारामा, के अरे फाँसीमा लगाएर मारे है। अब त्यत्रो शासन गरेको मान्छे, उसको छोरा मर्यो, के अरे त्यसपछि उसका परिवारका धेरै सदस्यको पनि हत्या भयो। अनि उसले धेरै संसारै आफ्नो कब्जामा राख्छु जस्तो, अरब देश भनौँ न एउटा खाडी मुलुकको म हिरो हुन्छु भनेर हिरो पनि भयो। तर एक दिन उसको पनि सत्ता गयो, सबै कुरा गयो है। परिवारका सदस्य समेत मरे र उसै आफैलाई पनि झुन्डिन मर्यो। र अब अर्को एउटा उदाहरण अहिले हालसालै सिरिया देशको बसर अल असद है, उसको बुवा र बुवाको पालादेखि बुवा छोराले गर्दै गर्दा 54 वर्ष सिरिया देशमा राज्य गरेछन्। अनि त्यहाँ पनि विद्रोह भयो 2011देखि। त्यो देशमा गृहयुद्ध भयो, लाखौँ मान्छे मरे, लाखौँ मान्छे विस्थापित भए। तर हिजो अस्ति है, यो 10-12 दिनको एउटा त्यहाँको एउटा मुस्लिम विद्रोहीहरूको समूहले उसलाई चाहिँ देश छोड्न बाध्य पारेर अहिले रसिया गएर बसेको छ भनेर सुन्दैछौँ। प्रियहरू, वास्तवमा सत्ता सम्पत्ति होइन भन्ने कुरा कसैको निजी नहुँदो रहेछ है। उसले यदि राम्रो प्रकारले शासन गरेको भए उसका चाहे मोहम्मद गद्दाफीको होस्, चाहे सद्दाम हुसेनको होस्, चाहे बसर अल असदको बुवाको होस्, कसैको के अरे त्यो शालिग ढाल्ने थिएन है। शालिग समेत बनाएका ती मेमोरियल स्तम्भ समेत जनताले भत्काइदिए। यस्तो छ अवस्था। र तसर्थ हाम्रो देशमा पनि हाम्रो नेताहरूले सिक्नुपर्छ है, सत्ताको लोभी हुनु हुँदैन र वर्षौँ वर्ष एउटै व्यक्ति प्रधानमन्त्री भएर मर्नु पनि उचित होइन, तर देशको विकास गर्यो भने उचित हुन्छ भन्ने कुरा मैले सेयर गर्न चाहेँ। र विशेष गरी हामीले देशमा एउटा राम्रो सिस्टम बसाल्ने गऱ्यौँ भने देशका जनता पनि खुसी हुन्छन्, अरू नेताहरू पनि खुसी हुन्छन्। तर एउटै व्यक्तिको सधैँ हालिमुहाली भयो भने त्यो व्यक्तिको विरुद्धमा र मात्र होइन, उसको बुवा अर्थात् उसको परिवारले ठुलो देशको लागि हितै गरेको छ भने पनि त्यसलाई निकाल्दा रहेछन् भन्ने कुरा हामी सद्दाम हुसेन, बसर अल असद, मोहम्मद गद्दाफीबाट सिक्न सक्छौँ। र डिक्टेटर हुने बाटोमा कोही देशको पनि शासक नजाओस् र उनीहरूको एक दिन पतन निश्चित छ भन्ने म शिक्षा दिन चाहन्छु। तपाईँहरू सबैजनालाई यो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। नमस्ते।